Welcome छ मेरो हजुरहरूलाई फेरि पनि नयाँ भिडियोमा। त्यही हो, आज चाहिँ हामी पूजा गर्न जाँदैछौँ। पूजा गर्न
हो भाले
एक दुई महिना पहिल्यै बाबा है बाहिर नभए
चण्डी पूजा गर्न आएको है साथीहरू, हामी चाहिँ चण्डी पूजा।
रोलो ताइ चहोसी
चण्डीको थान
पछि हो अहिले
अहिले होइन कुखुरा काट्ने।
हामी म झन् छिटो छिटो गरेर आएको त।
रानी राजा ल हापारे राजा केरो फर्केमै छु राजा त कोण फर्कै छ राजा त दाइने के होला राजा
तपाईँ त कुखुरा समात्नै सके छैन।
दिदी त टोडा दिदी
के दलो यहाँ दिदी नि बिहाले के भएको
हेलो साथीहरू, म चाहिँ हामी चाहिँ चण्डी पूजा गरेर आएर भारी पूजा गर्न जाँदैछौँ त्यो पातालमा। यो भारी बोकेर हामी चाहिँ खानाहरू सबै खाना पकाएर अनि वहीँ मासु पकाएर वहीँ खान्छौँ। अनि त्यही भएर भारी छ, त्यही हो भारी बोक्दैछु, गाह्रो भयो। यहाँ भारी बोकेर यसरी जानुपर्ने हुन्छ। सबै पानी भारी बोकेर जाँदैछौँ। मामाहरू अगाडि जानु भइसक्यो, ताल्चोको मामा पछाडि आउँदै हुनुहुन्छ। त्यही हो, के कस्तो हुन्छ देखाउँछु है। अब उहाँ गएर पूजा गरेर पकाइ पुकु गरेर खानुपर्ने हुन्छ, हाम्रो वनभोज जस्तै। त्यही हो, अहिले एकछिन मेरो चाहिँ घरको भयो है। आज चाहिँ वैशाख पुण्य हो नि त, त्यो भएर हाम्रो चाहिँ यहाँ चण्डी पूजा अनि भैर पूजा अनि बाई पूजा गर्दा तिनवटा पूजा हुन्छ। अनि त्यो भएर अहिलेसम्म हामी केही खाएको छैनौँ, भाँडी बोकेर जाँदैछौँ। उकालो उक्लिन गाह्रो पो पर्ला जस्तो छ। त्यही हो, हेरेर साथ दिनु होला। हामी चाहिँ आज वनभोज जस्तै भन्दै नि भयो, वनमा पकाएर खाने हो। त्यही हो, गाह्रो भयो। वहीँ गएर भेटौँ। त्यही नै हामी दाउरा बोक्न आएको बाटै हो, अनि त्योभन्दा अलिकति मासतिर हो। त्यही हो, वहीँ गएर भेटौँ है। त्यो अस्ति दाउरा बोक्योभन्दा अलिकति मासतिर हो पूजा गर्ने माथि। टिपाउँला नि त म है, पर्दैन यहाँ त अहिले केही नि। बस्ने कुरा ल्याएको। अस्ति नैको झै तताएर गरिदिने होइन र, पानी नतताइकन। अस्ति त त्यतिकै भुत्लाइदिएको थियो त। हो त्यस्तै गरिदिनु हुन्छ, किन तताउने त नि पानी। अँ त नि, ऊ बस्नु यहाँ, यहाँ बस्नु क्या। म चाहिँ यहाँ कालो निहुरो टिप्छु। हामी चाहिँ यहाँ कालो निहुरो टिप्छौँ। पठाइ ताल्चो पठाउने। यहाँ सबै, यहाँ त पानी नै ल्याएर राखिसक्नु भयो रहेछ त। यहाँ त कति शीतल छ है यहाँनिर त। यसरी त्यस्तो निहुरो टिप्न लाग्यो। यहाँ सबै अहिले मान्छेहरू आउने छ है। हामी चाहिँ दोस्रो नम्बरमा आइपुगेको छौँ। हामी पानी ए भइसक्यो यो।
भत्किया त्यो मन्दिर। कुखुरा त काट्दैछ त भर्खर भर्खर पूजा गर्न लागेको रहेछ के अरे।
ढिलो हुन्छ हौ त्यहाँ त। कस्तरी आगो बालेर रहेछ त्यहाँ त, झिम्का झाम्का टालेर। खाना खाने बेला भए। सानो नि बच्चा खायो त।
यो उचालिदिए त भनेर के
कसलाई मलाई भनेको?
आइज त ताजा त्यो त तोही वाथी बढी त फेरि त्यहाँ
लौ मासु र भात खाएर लाग्यौँ है हामी त।
हजुर गयो है हामी
कसलाई भनेको?
बस बाजे बजेहरू यिनीहरू सागु गरेको
यही हो उनीहरूको थान।
अब अमिताको बजेले के
आज यताउता गर्न कहिले त भ्याउँथ्यो के अरे, भयो जान्न, भोलि जानु पर्ला।
अचेल त तिमै निरुवा पनि राम्रो थियो।
ल्याएको।
अँ त्यहाँ नि के के हो बिरुवा जम्मा खारे त।
यो दुवादिन भयो अनि त रेहामा र सुजु आमालाई अनि सुजु आइदिन अनि के पिपला दुवादिन भयो रेहामा र बिरुवा
यो अमलाको रुख होइन।
आज त छोरा जम्मै थिए आमालाई जाउँ र।
छोराहरूलाई केही राखेन कि है।
11मा भनेको सुन्थेको त
हामी त जाँदैछौँ।
11मा भनेको होइन र अनि नि।
चौतारी चोर्गे चौतारी चौतारी चोर्गे चौता त ल्याएको आजको तँलाई 3 लाख सुन्थ्यो।
फुल फुलेको आमामा। अह जान्छु ल बाई, गर्मी भयो अहिले त।
ल जा त नि है। आइज त नि पानी खानु।
भयो घरै गएर खान्छु।
ल जा त नि है।
ल ल त्यही हो, हामी चाहिँ फर्किसकेको छौँ। अघि नबोली नबोली भिडियो बनाएको सर म लाएर।
अन्त पिनल त यहाँ रोपेर रहेछ क्या हो। हेलो गाइस, फेरि पनि म आइसकेँ। हिजोको भिडियो के कस्तो भयो अनि त्यहीँ कन्टिन्यू गर्न चाहिँ आएको छु। अनि त्यही हो, आज चाहिँ म पोखरा जाने हो। अनि यहाँ केरा काटिदिनु भयो रहेछ मामाले, अनि केरा बोक्नलाई यहाँ डोको बोकेर आएको छु। अनि त्यही हो, मेरो गाउँको दिनहरू यसरी नै चलिरहेको छ यताउता गर्नलाई। अनि त्यही हो, अब आज म पोखरा जान्छु। खानाहरू पाकिसकेपछि चाहिँ अनि खाएर जानुपर्ने हुन्छ 10 बजेको बसमा। अहिले चाहिँ म यहाँ केरा लिन आएको। भिडियो के कस्तो भयो यार, बोल्नै शर्म लाएर म त, अनि धेरै मान्छे भएको बेलामा। अनि त्यही हो। अनि यहाँ चाहिँ दिवनलाई आरु बाख्रा भन्ने किने टिपेर ल्याइदिनु हो, अनि त्यसले ल्याइदियो है भन्थ्यो। अनि त्यही भएर म टिप्छु है त। यस्तो छ हाम्रो घर वरिपरिको वातावरणहरू। त्यही हो, हाम्रो करेसा बारी, भित्री बारी भन्छ है यहाँ के गाउँघरमा चाहिँ। यहाँ चाहिँ करेला घेरामा पनि फले रहेछ एउटा हो त्यहाँ। अनि त्यही हो, त्यहाँ चाहिँ टनेल छ। यही हो चाहिँ, उता चाहिँ हाम्रो घर हो धन्स। म यहाँ केरा लिन आएकै साथीहरूमा चाहिँ। अनि त्यही हो, यस दोरे मकै खाने बेला भएछ। अनि लौ लौ, अस्ति नि तालचोकमा नि मैले लगो केरा देखाएको थिएँ नि त, आज पनि फेरि लैजाने रे। यहाँ चाहिँ कफीहरू फुल्यो है साथीहरू। यो चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै प्रायः जस्तो धेरै घरहरूमा चाहिँ कफीको बोटहरू हुन्छ, कफीहरू रोपेको छ। त्यही हो, कफीको बोट। केही दिन रात पनि बरसाउँछ लामो। कति राम्रो फुल फुलेको हो मास्तिर के। तर यहाँ रियलमा जस्तो मोबाइलमा राम्रो नखिचिँदो रहेछ। त्यही हो, यस्तो छ हाम्रो घर। सुन्नु है कस्तरी मौरी कराहा, यस्तो भाइब्स। अबि टोक्छ क्या मलाई। म चाहिँ यहाँ आरु बाख्रा टिप्न आएको है साथीहरू। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ? अलिअलि पाक्न लागेको रहेछ। अस्ति नि कि म यहाँ यो टिप्न आउँदाखेरि यहाँ फेरि यहाँ टेकेर कि बान्डामा टेकेको लडेर भाइ कस्तो ठिस भएर। खानुहुन्छ अनि आउनुहोस् ल साथीहरू। यो फेरि आफै झर्छ कि पाकेपछि त। अनि त्यही भएर चाहिँ अनि दिवनले चाहिँ अस्ति नै आउँदाखेरि खान मन गर्थ्यो, काँचै भए पनि ल्याइदिनु है भन्दै थियो। अहिले टिपेर लैदिनु पऱ्यो नि फेरि भाइलाई। फेरि यस्तो यत्तिको भएर रहेछ कि बल्ल। अहिले बान्डामा फेरि ख्याल ख्यालको हो, अहिले टेकेर लड्यो भने फेरि गयो जिन्दगी। ए बच्चाहरू आएर आरु बाख्रा खान्छु आरु बाख्रा खान्छु भन्छ। यस्तो गरेर खिच्नु पऱ्यो कि एउटा, कस्तो देखिन्छ। त्यही हो, म चाहिँ अब टिप्छु। कति टिप्छु, खासै नपाके रहेछ, अलिक भोलि पर्सितिर हो पाक्ने त। बाई। यस्तो 2-4 महिना घुमाउनु मलाई यसो नमाया तिमीले लन्डनमा। बाई बाई, एकछिन भेटौँ है। यो चाहिँ हाम्रो ठुलो घर है साथीहरू, म के हेर्नुहोस्।
कति ठुलो घर छ, आमा काम गर्ने गाह्रो, कति धेरै खेताला लाउँछ। एक गोरु मकै मात्रै खन्नलाई कति 15-16 जना, 15 जना मान्छे, 16 जना मान्छे लगाएर खेताला खाजा छुट्टै। आमामामा वा हेर्न कस्तो कुकुर हो, बारी बारी भाग्ने। मैले चाहिँ यति टिपेँ, खासै नपाके रहेछ कि, खानै मन लाउँदैन रहेछ क्या साथीहरू। जे कुरा पनि आफ्नो घर भयो भने चिज नहुँदो रहेछ। अनि पहिला पहिला हामी स्कुल बस्दाखेरि के, स्कुल पढ्दाखेरि अनि साथीहरूले कति ल्याउँथ्यो कि यस्तो यस्तो आरु बाख्राहरू, अनि आँप अनि सुन्तला, अनि त्यस्तो सिजन सिजनमा हुन्छ नि त। अनि त्यस्तोमा ल्याउँदाखेरि हाम्रो गाउँतिर त केही पाउँथेन। अनि आरु त त्यो झुसे आरु त पाउँथ्यो, यस्तो यस्तो वाला पाउँथेन कि। अनि साथीहरूलाई ले ले भन्दा पनि कस्तो दिन खोज्थेन कि यति पनि। अनि कस्तो मागी मागी खानु पर्थ्यो। अहिले आफ्नै घर छ, के गर्नु, खानै मन लाउन, बारीभरि हुन्छ। अनि त्यही हो, जे कुरा पनि आफ्नो घर। अनि नस्पति पनि बेसी हुन्छ, नस्पतिको रुख पनि काटिसके, नस्पतिको रुख चाहिँ काटेर दाउरा बनाइसके। अनि त्यही भएर नस्पति चाहिँ छैन, उता मासतिर चाहिँ छ, बारी मासतिर चाहिँ, यहाँ घर वरिपरि छैन। अनि त्यही हो, यो आरु बाख्रा छ। अनि बच्चाहरूले सताउँछ फेरि मकै भाट्ने यताउति, त्यही भएर अनि त्यही हो। अनि भाइले यति ल्याइदियो भने ल्याइदिएको थियो। अनि त्यही हो, अब चाहिँ म जान्छु। त्यही भन्नलाई हामी स्कुल पढ्दा चाहिँ कस्तो खान मन लाउने कि, अनि कहिले दिन्थेन, अनि साथीहरूले पनि दिन खोज्थेन नि त। अनि त्यही भएर क्या अहिले कस्तो सम्झिँदा नि छ्या, त्यति बेला चाहिँ खाना नपाएको, अहिले चाहिँ छ, खान मन लाउँदैन, के गर्नु। त्यही हो, एकछिनपछि भेटौँ ल, बाई। हेलो साथीहरू, म आइसकेँ अहिले चाहिँ पोखरा। अनि त्यही हो, भिडियो चाहिँ गर्छु भनेको भ्याउँदै भ्याएन आउँदा चाहिँ। अनि त्यही हो, म त के ल्याउन बिर्सेछु भनेर सोचेको त, अनि त्यो मैले टिपेको थिएँ नि आरु बाख्रा, त्यो ल्याउनै बिर्सेछु कि। अनि खानेले चाहिँ झोलामा हालिदिनु भयो होला भनेर अनि झोला प्याक गरिदिनु भएको नि त, अनि हालिदिनु भयो होला भनेर त्यतिकै आएको त भित्र पो रहेछ, ल्याउनै बिर्सेछु, यहाँ आएपछि थाहा भयो। I'm sorry ल ब्रदर हो क्या चाहिँ। त्यही हो, म चाहिँ यहाँ भिडियो इन्ड गर्न आएको। त्यही हो, भिडियो अब हिजोदेखिको आजसम्मको छ, अब भरे एडिट गरेर हाल्नेवाला छु। किन के कस्तो हुन्छ हेरिदिनु होला। अनि कतै के मैले भिडियो बनाएको राम्रो नराम्रो के कमेन्टहरू गरिदिनु होला। अनि केही कुराहरू सुधार पनि त हुन्छ नि त, मान्छे सबै कुरा पहिल्यैबाट जानेर आएको त हुँदैन। त्यही हो, अब म चाहिँ आइसकेको छु। अनि अब यहाँ परतिर पानी पर्न लागिसकेको छ। अनि त्यही हो, अब मोबाइल चार्ज गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, share and subscribe my channel. Thanks for watching and bye. Next भिडियोमा भेट्नुपर्छ ल।